हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
ढोकाभीट गद्दाइ लेखा औनौ बासा बासा, ढोकाभीट गद्दाइ लेखा औनौ बासा बासा, बचाउनु छ सबै मिली हमरी मौतारी भाषा, बचाउनु छ सबै मिली हमरी मौतारी भाषा। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाई है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा, तसरी इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै प्रसारण हुन्छ, तमुनलाई थाहै छ धेक्या। भाषा, कला, साहित्यकी उभ्यान्दकी लेखा हमले ढोकाभीट तमारा माझमा ल्याया हौँ। भाषा साहित्यको विकास गद्या, लोप हुन्नारेकी भाषा संस्कृतिलाई बचाउने उद्देश्य ढोकाभीटको छ। यैमा हमले सब्बै किसिमका श्रोतालाई समेट्या प्रयासमा छौँ, सब्बै किसिमका कलाकार सर्जकलाई समेट्या प्रयासमा छौँ। सबै किसिमका हमरा जो पहाडी क्षेत्रमा बोलिन्या बोली भाषा छन्, वल्ला पल्ला गाउँमा बोलिन्या बोली भाषा छन्, सबैलाई हम समेट्या प्रयासमा छौँ। गजलका माध्यमबठे, तसरी गीति रचनाका माध्यमबठे, झ्याउरे कविताका माध्यमबठे हमरा गाउँघरमा रहेका भौती संगी छन् धेक्या, आफआफ्नी बोली भाषा बोल्लान, हमलाई भौती मिठो लै लागन्छ, तोते बोली लागन्छ। के शब्द फरक हुन सक्दान, क्याकि कसै गाउँकी गाली, कसै गाउँकी बोली भन्ने उखानै छ, तमुनलाई थाहै छ। वल्ला पल्ला गाउँमा लै जुदी जुदी बोली बोल्न सक्दान। तबैकी कनाइ तमले येमा अन्यथा सोच्च नाइ हुनु कि सबै ठाउँको भाषा एकनासो नाइ हुनु। सुदूरपश्चिमका पहाडी जो सात जिल्ला छन्, सातै जिल्लामा थोक्काइ फरक फरक किसिमको बोली भाषा छ। यैलाई लै हमले समेट्या प्रयास गरिरहेक्यौँ। सबै क्षेत्रका कलाकार सर्जकलाई समेट्यो भने सबै किसिमका भाषाको प्रतिनिधित्व हुन्छ ढोकाभीटमा। जसो अछामतिर, बाजुरातिर, डोटीतिर बोलिने भाषा तैतिरका सर्जकले लेखेका रचनाबठे हमले बुझ्न सक्दौँ। तसरी बझाङतिर बोलिने जो भाषा छ, बझाङको भाषा ताँका सर्जकबठे हमले ताँका श्रोताबठे ताँ कै किसिमको बोली भाषा छ, हमरा बैतडी जिल्लामा प्रयोग हुने शब्दलाई बझाङको भाषामा के भन्नान, अछामको भाषामा के भन्नान, डडेलधुराको भाषामा के भन्नान, डोटीको भाषामा के भन्नान, हमले बुझ्न सक्कौँ धेक्या। एक यो भाषालाई चिनुन्या माध्यम लै बनिरहेछ ढोकाभीट, तमुनलाई थाहै छ। ढोकाभीट विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो। सुदूरपश्चिमको रेडियो इतिहासमा थोक्काइ पृथक कार्यक्रम, पृथक खालको कार्यक्रम लै छ ढोकाभीट। यो कुरडी लै तमलाई थाहै छ। ये बारेमा मुइले भन्न नाइ हनो, क्याकि तमुनले सबैले जानिसकिरहेछौ कि ढोकाभीटको विषयवस्तु थोक्काइ फरक फरक खालको हुन्छ। शनिबार हम एकजना पौनालाई लेबर कुरडीकानी गद्दौँ उनसित, आइतबार रे मंगलबार फोनका माध्यमबठे तमसित आदली कुशली गद्दौँ। तसरी सोमबारकी बसाइमा तमरा गीति रचना ल्याउनु, तसरी डोट्याली भाषाका झ्याउरे कवितालाई डाको हालिबर गौनु, अलि पछिल्ला दिनमा छन्दबद्ध कविता लै उन्नार्यान तनलाई लै हमले गौन्या गरिराख्यौँ ढोकाभीटमा। बुधबारकी बसाइमा डोट्याली भाषाका गजल मुक्तकलाई समेट्टौँ। युवा पुस्ताको प्रतिनिधित्व होलो, सबैको यतिर आकर्षण होलो, सबैले सुन्ने खालको कार्यक्रम बनलो भणिबर हमले बुधबारकी बसाइमा युवा पुस्तालाई विशेष गरिबर सम्बोधन गद्दै गद्दौँ गजल मुक्तकका माध्यमबठे, क्याकि अहिले पछिल्ला दिनमा गजल मुक्तकतिर लै भौती श्रोताको आकर्षण बढ्लैछ। हमले इसरी कनाइ हप्तामा 5 दिन तमसित ढोकाभीट गद्दौँ रे फरक दिन फरक किसिमले ढोकाभीट गद्दौँ, तमनलाई थाहै छ। आज एकजना अतिथिसित ढोकाभीट गद्दे बसाइ हो धेक्या। तमलाई ऐथरै बठे लाग्दा रह्यो, तमले रेडियो लै अगाडि बठे खोल्लाइ हो, मुलाई थाहा छ आज को उन्या र्यान आजका पौना, आजका अतिथि को र्यान भणिबर तम सोच्चा रह्यो। आब मुइ बताइहाल्लौ, आजका अतिथि छन् करन राना। करन राना भण्याबर सायद नपछ्याण्या मान्स सायद कमकमै हुन्ना। उन नवोदित देउडा गायक हुन्। यी बारेमा लै मुइ तमलाई बताउनौ कि उनले थोक्काइ गीत गाइराख्यान, उनरा गीतलाई हम औँलामा गण्न सक्दौँ। थोक्काइ गीत छन्, तर मिठा मिठा गीत छन् उनरा। घुटुक्क बाडुली लाया, रातिमा सपनी आया। तमले रेखा जोशी रे करन रानाको डाको भौती मन पडाइराइछ, भौती चलेको गीत हो। तसरी उनले फर्किआई परदेशी माया, छोडेर जानेको माया, छ फुल बनैमा जसा तमाम देउडा गीत संगीत गाइराइछ, तमरा माझमा ल्याइराइछ। मिठा मिठा देउडा गीत छन् उनरा, जति सुण्यालै हमलाई धो नाइ हुने हो, हाँ। थोक्काइ गीत छन्, मैले तमलाई भणाइलै मिठा गीत छन्। नवोदित देउडा गायक करन रानासित आज हम ढोकाभीट गद्यौँ। उनसित थोक्काइ बेर भयालै हम साधुखा गर्ला, उनरा बारेमा जान्ला, घर गृहस्थी भया रहेछ कि कि रहेछ, कसो रहेछ, उन कि धन्दामा छन् आजभोल, गीत संगीत पेसामा मात्रै आबद्ध छन् अथवा कि और कामकाज लै गद्दान। अहिले त धेक्या कलाकारको गरिखान्या रोजीरोटी कलाकारिता पेसा मात्रै नहोइबर कि अन्य क्षेत्रलाई लै कलाकारले रोज्जु पड्डे अवस्था आइरहेछ। त्यो गीत संगीतको बजारमा अहिले सबै कलाकारको पीडा बन्ना छ। हम यी बारेमा लै उनसित कुरडीकानी गर्ला, साधुखा गर्ला, हाँसी मजाक ठट्टा गर्ला करन रानासित। कार्यक्रम सकिन्ज्यासम्म रेडियो सुणी साथ दिया भन्न चाहनौ। आब ब्यालो नाइ गद्दा सदानकी जस्या ढोकाभीटका दार उगाडाल्लौ आजका हमारा अतिथि नवोदित देउडा गायक करन रानाले गाएको यो भौती मिठो देउडा गीत बठे।
श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या आजका हमरा अतिथि नवोदित देउडा गायक करण राणाले गाएको यो भौती मिठो देउडा गीतबठे सँगसँगै उनलाई चर्चित, ऐलका चर्चित गायिका रेखा जोशीले साथ दिइरहेथ्यो। आब ब्यालु नाइ गद्दो, उनसित साधुखा गद्दातिर लागिझनौ। करणजीलाई कार्यक्रम ढोकाभीटमा स्वागत गरे।
हजुर, स्वागत छ हजुर, नमस्ते हजुर।
निका छौ त करणजी?
हजुर, ठिकै छौँ पुयो। अनि सेभेन स्टारका सम्पूर्ण एफएम परिवार सबैजना सब आराममा?
सबै निक्काइ छौँ भन्नु पडन्छ। हमरा मौजौ सबै निक्काइ छौँ, आजसम्म बाँचिर्यौँ, चलिरहेछ, सबै निकोइ छ भन्नु पडन्छ। करणजी, तम ठ्याक्क भणन्ज्या ऐल काँ छौ?
मै अहिले बैतडीको साइलेकमा छु सर, म बैतडीको साइलेक बजारमा।
बैतडीको साइलेक बजारमा छौ। आज तमसित देउडा गीत संगीतका बारेमा हम कुरडीकानी जोड्ड्यौँ कार्यक्रम ढोकाभीटमा। ढोकाभीट कार्यक्रमले ऐल पछिल्ला दिनमा सबै किसिमका श्रोतालाई समेट्ने प्रयास गरिरहेछ। मैले ढोकाभीटका सुरुमा लै भण्या, तब आज कलाकारलाई ल्याउने बसाइ भया हुनाले तमलाई मैले न्युतो दिया, हमरा न्युतालाई स्वीकार दिया तमले। ढोकाभीटमा आज तमसित कुरडीकानी गद्दार्यौँ। करणजी, तमरा पृष्ठभूमिका बारेमा हम जान्न चाहनौँ, तमरो जन्म काँ भया हो रे बाल्यकाल कि कसरी बिताया, थोक्काइ कुरडी राखिदिय।
हजुर, मेरो पृष्ठभूमि भन्ने मेरो बैतडी जिल्ला शिवनाथ गाउँपालिका वार्ड नम्बर 5 गाउँ कानली मेरो चाहिँ जन्म भएको हो सर।
हजुर।
अनि मेरो अब बाल्यकालको पृष्ठभूमि भन्ने मेरो चाहिँ सानैदेखि भनौँ मेरो घर परिवार लगायत म चाहिँ एकदमै सङ्गीत र एकदमै आकर्षित भएको र मेरो घर परिवार चाहिँ सङ्गीत र एकदमै जागृत भएको अवस्थाले म एकदमै सङ्गीत प्रेमी भनौँ। अनि सानैदेखि यो सङ्गीत प्रेममा एकदमै इन्ट्रेस्ट राखेको मान्छे र यही धेकन्ज्या लगभग लगभग मलाई यसो लागन्थ्यो कि सङ्गीत भन्ने मिन्ज्या अर्कै प्रकारको मलाई एकदमै उत्साह र जागर, एकदमै मलाई उत्साह र जागर जागन्थ्यो कि मलाई एकदमै हुरुक्क हुन्थ्यो। एकदमै त्यस्तो खालको मलाई एकदमै उ थियो, एकदमै यो सङ्गीत प्रतिको मलाई एकदमै इन्ट्रेस्ट थियो। र म सानैदेखि भनौँ, म कक्षा लगभग लगभग मलाई उनो पढेको त मलाई थाहा नै थिए। लगभग लगभग म 4-5 बठै म आफ्नै यो सङ्गीततर्फतिर भनौँ एकदमै आकर्षित थिएँ सर म।
तम नानाइ छनाबठे गीत गाउन्या रहेछौ। हुन त भौत जसा कलाकारको जिन्दगी इसोइ हुन्छ, सबैले इसोइ भन्नान कार्यक्रममा, नानाइ छनाबठे मैले गीत गाउन्थ्यौँ भन्ने कुरडी सबैले राख्दान। नाना छने बेला घरका पाखामा झाइबर तसरी धेक्या सुन्तलाका रुखमा चढिबर, दारिमका रुखमा चढिबर गीत गाउन्थ्या कि नाइ नाना छना?
हजुर, मलाई कसो थियो भने लगभग लगभग सायद जै बेला मेरो तसो प्रवेश थियो, जै बेला मेरो अब मेरो घर परिवारै भनौँ, मेरो घरमा, आफ्नै घरमा भनौँ, मेरो बुवा एकदमै सङ्गीत प्रेमी थिए। एकदमै लगभग लगभग हाम्रो तल्ली सोराडको एकदमै चर्चितै एकदमै स्थानीय कलाकार थिए भनौँ। सबै कुराहरू हाम्रो जो पुर्ख्यौली पारामा भन्नान् कि सबै कुराहरू उनलाई यति ज्ञान थियो कि पुर्ख्यौलीको जसै भाँडा भन्ने थियो, अनि तैपछि चैतिलो, अनि फाग, राग, अनि जे जे कुराहरू छ तै सम्बन्धी उनलाई एकदमै नौलेज थियो। र आफ्नै घरमा भनौँ मलाई विशेष गरिबर हार्मोनी भयो, अनि डाग्गा तबला भयो, घरमा नै थियो भनौँ बुवा। अनि त्यही आधारमा मेरा बाबा भनौँ तसै आधारमा एकदमै सङ्गीत प्रेमी भएको कारणले मै सानैदेखि चाहिँ भनौँ, सानैदेखि कक्षा 4-5 मा पढ्दाखेरि हाम्रो लगभग लगभग मणिलेक उच्च मावि जो अहिलेको लगभग लगभग बीएड क्याम्पस छ काँडा बजारको, मेलौली नगरपालिका, हाम्रो बैतडी जिल्लाको भनौँ तल्लो सोराडमा, ताँ के हुन्थ्यो कि लगभग लगभग हाम्रो तै भेगका सम्पूर्ण स्कुलको 5 सम्मको स्कुलको लगभग लगभग हाम्रो सांस्कृतिक कार्यक्रम हुन्थ्यो। तै सांस्कृतिक कार्यक्रममा आफै हार्मोनियम बजाउने र आफै गाउने र मादल आफै, त्यही आधारमा पनि मादल नबजाउने खण्डमा अथवा मादल नबजाउने मान्छे भएको खण्डमा आफै पनि मादल बजाउने र त्यही प्रकारले म आफै सानैदेखि भनौँ 4-5 मा पढ्दाखेरि पनि हामी कानलीको स्कुलबाट जहिले पनि हामी प्रथम प्रथम आउँथे, एकदमै उत्कृष्ट आउँथे हामी। एकदमै तैप्रतिको मलाई यसो थियो कि नानै छनादेखि, एकदम सानै छनादेखि म तैप्रतिको एकदमै मलाई इन्ट्रेस्ट थियो र आफै गुनगुनाउने पनि। कसो कि एक बारे मैले यसो मानौँ कि घरमा कोही बेला धारा थ्या, धारामा हम पानी भद्दाइ लेखाइ दिन्थ्या। बिहान बेलुका पानी भद्दी मिन्ज्या जान मिन्ज्यालै हात मानौ फोला हुन्थ्या, फोला हम तै लैजाइबर जान मिन्ज्यालै गाना गाइबर जान्या। बरु मान्छे कोही सुणन्थ्या, कोही कोही भन्थ्या कि आला यी कसा पागल नि यार, 24 घण्टा गाना। लगभग लगभग हाम्रो घरमा तसोइ वातावरण थियो। तर बाहिरका मान्छे के भन्थ्या कि जतिखेर पनि हो, एक बारी दिनको लगभग लगभग चार पाँच चोटि हामीले बाहिरभित्र नहुन्ज्यासम्म त्यो गाना नगुनगुनाइबरे अथवा त्यो गाना नगाइबरे हाम्रो चित्त नाइ बुझिन्थ्यो सर। तसो एकदमै गानाप्रतिको भनौँ सानैदेखि त्यो इन्ट्रेस्ट थियो सर मेरो।
गीत गाउने बेला डाबा बजाउने, फोला बजाउने, धारामा पानी भद्द झन्ज्या, नौला झन्ज्या, त्यो परिवेश लै थियो धेक्या नाना छना। अहिलेको समयमा लै, अहिलेको समाज हुन त भौत शिक्षित भइसकिरहेछ। अहिलेका मान्सले कलाकारिता क्षेत्रको बारेमा भौती कुरडी बुझिसकिरहेछ। अहिले युट्युबबठे यामठे वामठे मान्स भौत यै बारेमा जान्या लै छन्। तबलै कोही कोही मान्स धेक्या समाजमा ख्याच्चु गर्दिनान, काइखै भण्दिनान, गीत गुनेवाला मान्स निका नाइ हन् भण्दिनान। ताँखै थोक्काइ मन दुखन्छ। तम एकजना कलाकार हौ, इसा किसिमका मान्स लै हमरा समाजमा आजि लै छन् कि गीत गौन, नाच्चे पेसा, गौने पेसा यो निको नाइ हो भण्दिनान। तसा किसिमका मान्सलाई के भन्न चाहन्छौ तम कार्यक्रमका माध्यमबठे?
तै प्रकारको अब त्यो एक प्रकारको हाम्रो इसो हो कि एक प्रकारको हाम्रो लै अब जो हाम्रो मानौ कि वास्तवमा अब मैले बुझेको र मैले अनुभव गरेको कुराहरू र मैले चाहिँ पीडा भोगेको कुराहरू के छ भनेपछि अब हाम्रो परिवेश भनेको लगभग लगभग हाम्रो सुदूरपश्चिम भनेको हाम्रो कसो छ भनेपछि केही कुराहरू हाम्रो संस्कारहरू, संस्कृति अथवा हाम्रो संस्कारहरू हाम्रो कलामा बाँधिएका हुनान्। र तै कला अन्तर्गतका कसो छ भनेपछि होइसकन्छ हम पान्दाइ जान मिन्ज्या फोलाका ढकनानमा बजाइबेर गीत गाउन्थ्या, अथवा मान्छे कोही हाम्रा घरका कोही तसा औना पाहुना अथवा हाम्रा कोही तसा पाहुना आइरहन भण्याबेर कुरा गरिराख्याबर हम आफ्ना प्रकारले क्या कि बचपनाइ थी आफ्ना प्रकारले गाना गाउँदा, ए, तु बोलैजन, तसो नाइ गर्दा, हैन? हमलाई मान्छे अनेक दृष्टिले हेरन्थ्या। तर तैलाई म के भन्न चाहनु भने केही कुराहरू जो यो हाम्रो परिवेश छ, जो हाम्रो चाहिँ रीति छ अथवा हाम्रो चाहिँ संस्कार छ, हाम्रो संस्कृतिका कुराहरू छन्, तन हाम्रा के छन् भने बहुत कुराहरू चाहिँ लुकिरहेका छन्। र तै कुराहरूलाई हाम्रो कस्तो छ भने संस्कारसित लै हाम्रा बाँधिएका छन्। तर हाम्रो समाजले के भन्छ भने जसले बुझिरहेछ उन नाइ, यो हाम्रो संस्कार हो र यो हाम्रो परम्परा हो र यो हाम्रो परम्परासित बाँधिएको छ भनेर कोही निको लै भन्ने, तर कोही के गद्दान भने उइरके, अला यो पागल त भएको नाइ हो कि, यो 24 घण्टा गाना गाएर सायद यो यैको चेलो अथवा बुवानको नाउँ पाडेबरे अथवा उ गरेबरे यैको चेलो सायद तै आधारमा यो हुने लायकको नाइ थियो नि, 24 घण्टा गाइराखन्छ, इसो गरिराखन्छ रे यो पागल लै हो सकन्छ भन्ने हुन्छ। तर तैकी लेखाइ म एउटा मेरो बुझेको कुराहरूमा के छ भन्ने मिन्ज्या कि यो हाम्रो संस्कारलाई र यो हाम्रो जो संस्कृति छ, यसलाई हामीले जोगाउनु पडन्छ र सबैले हातोमालो गद्दु पडन्छ र सबैले सक्दो सहयोग गद्दु पडन्छ र सबैले आफूले बुझेको अनुसार कोही मान्छे अगाडि बढ्दा भने उसलाई हामीले सुझाव सल्लाह र उइबठे हामीले के प्रेरणा पाउने हो र उइबठे हामीले के शिक्षा पाउने हो भन्नाइ लेखाइ सबैले सहयोग गद्दु पड्या एकदम अनिवार्य छ भन्ने यो चाहिँ मेरो एकदमै बुझाइ छ।
करणजी।
हजुर।
हमरा सुदूरपश्चिमको पहिचान वास्तवमा देउडा गीत मात्रै नाइ हो, सुदूरपश्चिममा भौती किसिमका गीत छन्। तमले थोक्काइ अगाडि भण्या बाबा फाग गौन्थ्या, सगुन गौन्थ्या, उनसित भौती किसिमका संस्कृति छन् भणिबर लै तमले अगाडि कुरडी उठाया। वास्तवमा हमरा सुदूरपश्चिमका गीत भणन्ज्या देउडा भन्नान, बाहिरका मान्सले सुदूरपश्चिमको पहिचान देउडा हो भन्नान, तर यै भित्र भौती किसिमका गीत छन्, जसो मैले फाग, सगुन, धुम्मारी, ढुस्का, भलौला, हुड्केली, छलिया, हमरा सुदूरको पहिचान छुट्टै छ। यै भित्रका गीत लै भौती किसिमका छन्। आब तमले एकजना बाबा चर्चित कलाकार छन् भणिबर अगाडि कुरडी राख्या। चर्चित कलाकार बाबा भइसक्या पाछा उनसित भौती किसिमकी कुरडी लै रैछ। तैबठे चेलाले कति शिक्षा लियो भन्ने कुरडी लै हुन्छ धेक्या। तमले फाग सगुनतिर कतिको चासो राखन्छौ, के तसा किसिमका हमरा मौलिक गीत लै तम गौन जाणन्छौ भण्या आज कार्यक्रममा गाइदियो भण्या भौती स्वाइलो हुने थियो।
अनि अब तैकी लेखाइ एउटा कुरा के छ कि सर, अब मैले चाहिँ लगभग लगभग जै बेला मै आफ्ना लगभग लगभग 6-7 क्लासमा पढ्ने मिन्ज्या, बुबा एकदमै भनौँ, राम्रो राम्रो चाहिँ यिन फाग सागहरू गाउँथ्या, हैन? अनि चाहिँ हुड्क्यौलीहरू, अनि हाम्रो राग फाग जे जे छन्, हैन? यिनी चाहिँ सबैहरू गाउन्या। र तै बेलाको परिवेशमा कस्तो थियो भने मलाई एकदम बचपनाइ थिएँ, तर केही केही कुराहरू मलाई थाहा छ, म आफूले जाने बुझेसम्मको चाहिँ म गाउने चाहिँ तयार छु र म गाउने पनि छु र सबैले चाहिँ त्यसमा अब सुनिदिनु लै होला, होइन? केही त्यसो चाहिँ मेरो हातले चाहिँ त्यसो चाहिँ त्रुटि कमजोरी भयो भने त्यसको लागि पनि क्षमा प्राप्ति माग्न चाहन्छु। र अर्को कुरा के छ भनेपछि अब जो मेरा लगभग लगभग जो हाम्रो संस्कृति छ र हाम्रो जो चाहिँ सुदूरपश्चिम छ, एकै देउडै मात्र भन्नु नाइ हो, सरले भने बमोजिम चाहिँ यो धेरै कलाहरू छन्। तैकी लेखाइ अब एउटा उनले गाएको जस्तै यहाँ सगुन छ, होइन, सगुनमा छ कि, सगुनमा थियो कि, अनि अब जस्तै यहाँ लुकु लुका बाला तुइ त तेरी आइछ सोल। हे तेरी आइछ 1600 बर्या त बाला तुइ त तेरी आइछ 1600 बर्या त। यस्तो छ सर, अब लगभग लगभग मैले लगभग आफ्नो जीवनकालमा जै बेला मलाई होस थी, तै बेला लगभग लगभग, अहिले बुवा मरेको लगभग मलाई बाबा चाहिँ मरेका भनौँ 25 वर्ष होइग्या र ठिक्क मलाई होस फर्कन्ज्या बाबा खत्तम होइग्या, तर जति मैले सिक्नु पड्यो उनबठे ज्ञान र जति मैले लिनु पड्यो तति ज्ञान मैले नाइ पाया र तर परिवेश पाया। कसो परिवेश पाया भनेपछि जो वातावरण थियो, जो परिवेश थियो र तै समयमा म हुर्के, तर जति मैले ज्ञान लिनु पड्यो तति ज्ञान मैले लिन नाइ पाया सर। अब तैकी लेखाइ अलिकति चाहिँ उनले र मेरो चाहिँ अलिकति त्यो चाहिँ समयले अब परिस्थितिले भनौँ नाइ भइयो सर।
पक्का लै करणजी, तमरो डाको लै खुबै मिठो छ, तमले हमलाई सगुन लै सुणाइहाल्या ब्याको। वास्तवमा ऐलका हमरा सुदूरपश्चिमका जति लै कलाकार छन्, सब्बैले हमरा सुदूरपश्चिमको संस्कृतिलाई देशभित्र तसरी देश बाहिरसम्म चिनाउनाकी लेखा सब्बैले आफआफ्ना ठाउँबठे लाग्दियो भण्या हमरी लोप हुन्नारेकी संस्कृति लै जोगिने थी जसो लागन्छ। अब यैमा कलाकारको भूमिका भौती हुन्छ धेक्या, कला गला हुन्छ, कलाकारले गाउँघरमा जो गाइन्या हमरा मौलिक शब्द छन्, तनलाई ट्याक्क कनाइ टिप्बर ऐल त धेक्या मोबाइलमा लै भद्द सकिन्या जमाना छ, स्टुडियोमा भरिबर तनलाई मोबाइलमा अथवा युट्युबमा सुरक्षित राख्द सक्यो, कम्प्युटरमा सुरक्षित राख्द सक्यो भण्या भोलका दिनसम्म यिन कुरडी रन्या थ्या। तबै अब तम एकजना कलाकार भया हुनाले तमुन जसा कलाकारहुनले केन केन सोच्दिन पडन्छ, यो मुइ अनुरोध गद्द चाहनौ सब्बै कलाकारलाई ढोकाभीटका माध्यमबठे। आब तमरो घुटुक्क बाडुली लाया रातिमा सपनी आया, ये गीतका बारेमा थोक्काइ कुरडीकानी हमलाई बताइदिय। तमले कति सालमा ये गीत गाया हो?
यो गीत मैले लगभग लगभग 2070 साल चैत्र महिनामा, लगभग लगभग चैत्र महिनाको अन्त्यतिर गाएको हो सर यो मैले। अनि यो मैले लगभग लगभग तै बेला मै नव कलाकारै थियो भनौँ, अब स्थानीय कलाकारका आधारमा म धेरै कुराहरू मैले थाहा पाएको थियो, अब मलाई थाहा थियो भनौँ। अनि तै अन्तर्गत मैले इस्या स्टुडियोमा गाउनानो यो यो हुन्छ भन्ने कुराहरू थाहा पाएको थिएँ, तर त्यति मलाई पूर्ण हिसाबमा मलाई ज्ञान नाइ थियो। जब मैले यो 2070 साल चैत्र महिनाको अन्तिम अन्तिमतिर मैले चाहिँ यो डिजिटल रेकर्डिङ स्टुडियो कचरिया कैलालीमा टेकराज अवस्थी दाइको स्टुडियोमा गएर जब मैले सबै मेरो यो चाहिँ सङ्गीत यात्रा भनौँ, सङ्गीत यात्रा, त्यही बेला मैले चाहिँ यो घुटुक्कु बाडुली भन्ने गाना गाएँ मैले। र त्यो गाना गाउँदाखेरि अब एउटा हाम्रो गाउँघरै, फेरि मैले त्यसलाई पनि मैले नै पढाएको त्यो एउटा गोपाल दयाल भन्ने अहिले चाहिँ वरिष्ठ नै कलाकार हुनुहुन्छ गोपाल दयाल। र उहाँले मलाई चाहिँ अलिअलि के बाटो बतायो भने, मसँग उहाँलाई मैले सोधेँ, मैले भने, "बाबु, यो चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट धेरै छ, तर यो कसरी गाना निकाल्न सकिन्छ र कुन ठाउँबाट निकाल्न सकिन्छ, जानु पडन्छ, के गर्नु पडन्छ भनेर उसित मैले धेरै कुराहरू गरेँ। तर उइले यसो भन्यो कि, "होइन अङ्कल, तमलाई म लैजानु, तर हिट" भनेर उइकासँग म फर्स्ट यात्रा चाहिँ गएँ। तर गइसकेपछि यो रेखा जोशी र एउटा गौरी भट्ट भन्ने महाकाली, लगभग महाकाली एफएममा काम गरन्थे। तर त्यो महाकाली एफएममा कञ्चनपुर त्यो महेन्द्रनगर गएँ। महेन्द्रनगर गइसकेपछि मैले भने, "लौ ठिक छ, अब हामीहरूले गानाको लागि त सबै तयारी भइसकेको छ हाम्रो, तर अब गाउनको लागि को हो, अब गायिका को हुनुहुन्छ?" भनेर मैले सोधेँ। र उहाँले अब पहिले मेरो चाहिँ चिना परिचय थिएन, न रेखा बहिनीसित थियो, न चाहिँ त्यो गौरी भट्टसँग थियो मेरो। र त्यसपछि त्यहाँ चाहिँ गइसकेपछि एफएममा काम गर्दा थिए उन, एफएममा काम गरिसकेपछि र माथितिर एउटा हल थियो, त्यहाँ हलमा रेखा जोशी र अनि चाहिँ उहाँलाई बोलायो। बोलाइसकेपछि उहाँले फेरि मसँग भने, "ल सर, तम यिनीसित कुरा गर" भने। मैले कुरा गर्दाखेरि मलाई सबभन्दा उत्कृष्ट स्वर र राम्रो स्वर भनेको अब गौरी बहिनीको पनि राम्रै स्वर थियो, त्यति चाहिँ नराम्रो स्वर त थिएन, उहाँको पनि एकदमै राम्रो थियो। तर उनीहरू चाहिँ भोकल पनि सिक्दै थिए कि के हो के हो, ती उनीहरूको चाहिँ पढाइ पनि सुरु थियो र एफएममा पनि काम गर्दै थियो। तर रेखा बहिनीको मलाई उत्कृष्ट लाग्यो। मैले भने, "ल ठिक छ बहिनी, भोल आस्या अत्रिया, अत्रिया आइसकेपछि मेरो गानामा भोकल हाल्नुपर्ने हो" भने, "ल ठिक छ दाइ, मेरो हातले हुन्छ कि नाइ हुने?" मैले, "पक्का हुने हो ल" भने। हामीले फेरि त्यहीँ ट्रेनिङ गर्यो। ट्रेनिङ गरिसकेपछि दुई चार लगभग लगभग हामी कति 1-1.5 घन्टा जति बसे। बसिसकेपछि त्यहाँ हामीले गाना गायो। गाना गाइसकेपछि मेरो चाहिँ जीवनको फर्स्ट, उहाँ पनि नवकलाकार, म पनि नवकलाकार भनौँ, नवगायक नै भनौँ। अब उहाँ पनि फर्स्ट थिए, म पनि फर्स्ट थिएँ। अहिले त अब रेखा बहिनी अब लगभग लगभग कहाँ कहाँ पुगिसक्नु भएको छ, उहाँ चाहिँ के के छ र तर अझ पनि उहाँको चाहिँ प्रगतिको चाहिँ, सफलताको चाहिँ शुभकामना छ उहाँलाई, होइन, कहाँ कहाँसम्म पुगेको छ। र मेरो चाहिँ 2070 साल चैत्र महिनामा अन्तिम अन्तिमतिर चाहिँ मेरो चाहिँ यो फर्स्ट घुटुक्क बाडुली हो सर।
ऐलका चर्चित गायिका सुदूरपश्चिमकी चेली रेखा जोशी रे नवोदित ऐलका देउडा गायक करण राणाको त्यो पहिलो देउडा गीत थियो घुटुक्क बाडुली लाया। जो देउडा गीत संगीतको बजारमा भौती चर्चित गीत बन्यो, सब्बैले सुन्ने खालको गीत बन्यो, इजा बाबा भाइबहिना सँगै बसिबर सुन्न सकिने खालको गीत तमले बनाया। तै गीत बजारमा पठाइसकेपाछा त्यो गीत एक सफल गीत बन्यो। कलाकारिता क्षेत्रको जो तमरो पहिलो यात्रा थियो, पहिलो यात्रै तमरो सफल बन्यो। तैउल्लै तमलाई अहिले गीत संगीत क्षेत्रमा काम गद्दाकी लेखा सजिलो होइरैछ करणजी। पक्कालै आज तमसित यै बारेमा हम कुरडीकानी गद्दार्यौं। घुटुक्क बाडुली सुणाल्नु थोक्काइ बेर तमरा डाकामा, तैपाछा याँबठे लै गीत बजाउने बेला हुनाछे।
हजुर सर, ल, ल। हे तुइ होइ रै पिपलु छाया घुटुक्क बाडुली लायै, मै होइ आउलो बरा प्यारी रातिमा सपनी आयै। मनमुटुमा सजाइ राखै घुटुक्क बाडुली लायै। पिरोतीको घरा प्यारी रातिमा सपनी आयै। पिरोतीको घरा प्यारी रातिमा सपनी आयै। जन ओइले फुलके भारी घुटुक्क बाडुली लायै। मै फर्किन आउन्जा प्यारी रातिमा सपनी आयै। रुनी छै कि छाती पिटी घुटुक्क बाडुली लायै। मैना एक्ली हुन्जा प्यारी रातिमा सपनी आयै। मैना एक्ली हुन्जा प्यारी रातिमा सपनी आयै। न शुद्ध गंगा जल भयो घुटुक्क बाडुली लायै। न चोखो घिउ भयो प्यारा रातिमा सपनी आयै। उदासिन्छु पागल हुन्छु घुटुक्क बाडुली लायै। लासै झै जिउ भयो प्यारा रातिमा सपनी आयै।
लास झै जिउ भयो प्यारा, रातिमा सपनी आयै। यो हो सर मेरो फर्स्टको एल्बम भनौँ।
श्रोता संगी, आजकी ढोकाभीट नवोदित देउडा गायक करण राणासित हुन्ना छे। आजको कार्यक्रम लै तमलाई मन पड्ले हौ, यो हमरो विश्वास हो। यै बीचमा आजका हमरा अतिथि नवोदित देउडा गायक करण राणाले गाएको भौती मिठो देउडा गीत राख्दौँ, तैपाछा उनी हौँ, रेडियो छाडी काइँ जन गया हाँ। श्रोता संगी, यै भौती मिठो देउडा गीत पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आज नवोदित देउडा गायक करण राणासित ढोकाभीट गद्दार्यौं, उनसितकी कुरडीकानीलाई अगाडि बढौनौ। करणजी।
हजुर, हजुर सर।
आजभोल तम खास क्यामा व्यस्त छौ?
मै आजभोल सर अब लकडाउनका अवस्थामा तसो तसै छ भनौँ, अब स्कुल खुल्न आइरहेछ सर, होइन? अब बसी बसाइ छ भनौँ, बसी बसाइ र अब चाहिँ बिजी छौँ, अब अरू के हुने हो, होइन? लकडाउनको अवस्थामा लगभग लगभग अब कसै बेला अब चाहिँ मिटिङ हुन्छ स्कुलको, कसै बेला अब यो विद्यार्थीको अधिवेशन चल्दैछ, होइन? अब अधिवेशन गरिसकेपछि फेरि किताब बाँड्ने तसोइ चल्दैछ सर अब आजभोल।
तम गीत संगीत पेसामा लै आबद्ध छौ, मास्साब लै रैछौ, तम शिक्षा दिने काम लै तमले गरन्छौ विद्यार्थीलाई धेक्या।
हजुर, हजुर।
कति कक्षासम्म पढाउन्छौ तम?
मेरो सर, जब मै शिवनाथ गाउँपालिकामा थिएँ सर, मेरो शिवनाथ गाउँपालिकामा मावि स्कुल थियो सर, हिरापुर मावि भन्ने।
हजुर।
हिरापुर मावि थियो, हिरापुर माविमा म लगभग लगभग 10 सम्म पढाउँथेँ, क्याकि उहाँ टिचर लै नाइ थ्या, सबै कुराहरूबठे निजीबठे स्कुल थियो, तै हिसाबले अब हम लगभग लगभग कति तीन जना प्राविधायिक शिक्षकहरू थिए र तैपत्र हाम्रा तीन जना, एक जना मावि राहत थियो, दुई जना हामी चाहिँ निमाविका राहत गरिबर हाम्रो चाहिँ लगभग लगभग 9-10 जनाको स्टाफ थियो। 9-10 जना स्टाफ मध्ये अब लगभग लगभग 10 सम्म पढाउँथ्यौँ मै उहाँ।
हजुर।
जब चाहिँ अब अहिले मेरो लगभग लगभग यहाँ 5 वर्ष हुन आँट्यो, अब सदरमुकाम बसिबरे, म बसिरह्यो सदरमुकाम, अहिले मै मेरो निमावि स्कुल छ सर, मेरो अब दरबन्दी भनेको निमावि हो र म अब 8 सम्म मात्र पढाउनु हो सर।
पक्का लै करणजी, तमसित ढोकाभीटमा भौती कुरडी हम गद्द्या सोचमा थ्या धेक्या।
हजुर, हजुर सर।
कार्यक्रमको समय लै लगभग सकिना सकिना झन्ना छ, एक गीत सुणाइदिया अब छाड्डी छाड्डी बार, तमरो डाको खुबै रुबस लाग्यो हमलाई।
हजुर, हजुर, ल सर। सोच्या थिएन जिन्दगीमा सम्झना झलझली आउँछ, छाडेर जानेको माया। यस्तो दिन आउला प्यारी निर्गुणीका पिरतीले आज म पागल भया। छाडी जानेको माया सम्झी सम्झना झलझली आउँछ, छाडेर जानेको माया। बाँचन्जेल रौँला प्यारी निर्गुणीका पिरतीले आज म पागल भया। बाँचन्जेल रौँला प्यारी निर्गुणीका पिरतीले आज म पागल भया। छाडे तैले साथ मेरो सम्झना झलझली आउँछ, छाडेर जानेको माया। हल्ला चल्यो गाउँमा प्यारी निर्गुणीका पिरतीले आज म पागल भया। सुम्प्याको थ्या संसार मेरो सम्झना झलझली आउँछ, छाडेर जानेको माया। सुवा तेरो नाउँमा प्यारी सम्झना झलझली आउँछ, छाडेर जानेको माया। सुवा तेरो नाउँमा प्यारी सम्झना झलझली आउँछ, छाडेर जानेको माया।
करणजी।
हजुर, हजुर सर।
आब त धेक्या हमरा स्टुडियोको समय लगभग लगभग ढोकाभीटको समय सकिना सकिना झन्नाछ भन्नाहरूले हमरा स्टुडियोका घडीका सुयाले फट्टाक हल्ला हल्ला धेक्या 8 बजीबर 40 मिनटमा प्रवेश गरिसक्या रैछ। आब हमले झन पड्डे बेला भइयो, छाड्डीबार के भन्न चाहन्छौ तम ढोकाभीटका माध्यमबठे?
सबभन्दा पहिले चाहिँ हाम्रो आदरणीय हाम्रो सेभेन स्टारका हजुर सरलाई चाहिँ म सबभन्दा पहिले चाहिँ धन्यवाद दिन चाहन्छु। त्यसपछि प्राविधिक सरलाई धन्यवाद दिन चाहन्छु र त्यसपछि सेभेन स्टारका एफएम परिवारका सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। र त्यसपछि मलाई अहिलेसम्म देउडा गायकको रूपमा मलाई चाहिँ चिन्नुहुने सम्पूर्ण मेरा आत्मीय साथीभाइ, अनि चाहिँ इष्टमित्र र सम्पूर्ण देशव्यापी भनौँ अथवा सम्पूर्ण हाम्रो चाहिँ सुदूरपश्चिमेली कलाकारहरूलाई म आफ्नो अन्तरात्मादेखि चाहिँ उहाँलाई एकदमै हृदयदेखि नै चाहिँ उहाँलाई सम्मान गर्दै र सम्पूर्ण जति पनि यो चाहिँ सेभेन स्टारका सुन्नुभएका अहिले चाहिँ श्रोताहरूलाई अझ पनि म अब लगभग लगभग हजुरहरूको माया ममता र हजुरहरूको साथ सपोर्टले म अझ पनि अब हजुरहरूको सपोर्टिङ र हजुरहरूको साथ अझ पनि मैले पाएको छु र अझ पनि मलाई चाहिँ पाउने आशा गरेको छु र म अझ पनि यो असोज कार्तिकतिर चाहिँ दुईटा एल्बम चाहिँ निकाल्ने तयारीमा चाहिँ लागिरहेको छु र यसमा पनि हजुरहरूले मेरो यो चाहिँ जो सुदूरपश्चिमको हाम्रो चाहिँ देउडा छ र यसमा सबैले सहयोग गरिदिनु हुनु र अझ पनि चाहिँ सुनिदिनु होला र केही त्यसो मेरो हातले चाहिँ त्यसो चाहिँ त्रुटि कमजोरी भयो भने मलाई चाहिँ अझ पनि चाहिँ सुझाव, सल्लाह र प्रतिक्रिया पाऊँ र भन्दै अनि चाहिँ हाम्रो सेभेन स्टारको सम्पूर्ण परिवारलाई चाहिँ मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद र सम्पूर्ण श्रोताहरूलाई पनि मेरो तर्फबाट चाहिँ एकदमै धन्यवाद भन्न चाहिँ
चाहन्छु। लौ पुइ करणजी, कार्यक्रम ढोकाभीटलाई समय उपलब्ध गराइदिया, तैकी निम्ति तमलाई लै ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। श्रोता संगी, आजकी ढोकाभीट नवोदित देउडा गायक करन राणासित गर्या। आजको कार्यक्रम तमलाई कसो लाग्यो, जसो लाग्यो तसोइ प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हमलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। तमले तसरी फोनका माध्यमबठे लै ढोकाभीटलाई निको बनाउनाकी लेखा कि गद्दु पडलो सल्लाह सुझाव दिन सक्द्यौ हमलाई। सल्लाह सुझावकी निम्ति 9869831313 यो बाटो लै तमकी लेखा खुला छ, सल्लाह सुझाव दिया भन्न चाहनौ। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमारा अतिथि नवोदित देउडा गायक करन राणाका डाकालाई लै तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका मेरा मित्तुर डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार आजका हमारा अतिथिले गाएको यो भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निझनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।